घैलाघारी आइपुग्यौँ है त साथी हो, यहाँ घैलाघारी आइपुग्यो। एकैछिन बस है त। ल है साथी हो, हेर्नुहोस् कति राम्रो यहाँ सुन्दर दृश्य छ हौ साथी हो। दामी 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 दामी। हो, वाउ। ल साथी हो, यो घैलाघारी भन्ने ठाउँमा आउनु होला। यहाँनिर यस्तो दामी, ओहो यार, सही बनाएछ बाबु। ल आउनु होला। यो चाहिँ यो घैलाघारी भन्ने ठाउँ हो। यहाँनिर यतातिर विक्रम बाबा मेला लाग्छ, यतातिर विक्रम बाबा मेला हो। यहाँ केरुङ उपभोक्ता समिति पनि रहेछ। यहाँनिर गेट बनाइदिएको छ। अब यहाँ चैते दसैँमा चैते मेला लाग्ने बेला भयो, विक्रम बाबा ठुलो मेला लाग्छ यहाँ पनि। आउनु होला साथी हो। क्या गजब बनाएको छ हौ, अस्तिसम्म त थिएन हामी आउँदाखेरि। माथि मजाले घ्याम्पो र गाग्रा राखिदिएको छ। तर यहाँको ताल सुकेछ हौ बाबु, ताल सुक्नु नपर्ने थियो त, कमलको फुलहरू थियो त। ए माछा पनि सकिसकेको छ, माछा पनि मारिसकेको छ साथी हो। यहाँनिर यस्तो ठुल्ठुलो माछा त पाउँथ्यो यहाँनिर, त्यो मारिसकेको छ। के छोड्थ्यो यहाँको साथीहरूले है, दनक दिइसकेछन्।
मारे छैन मार्न चाहिँ ठुल्ठुलो चाहिँ
ल गाइज हौ, क्या मजाले यहाँ कमलको फुल पनि फुल्थ्यो हेर्नुहोस् त। यहाँ हाम्रो मेटले चाहिँ कमलको के भन्छ फुल पनि बोकेको छ, हामीलाई स्वागत गरेपछि क्या सुन्दर दृश्य छ हौ, दामी छ, दामी दामी सुन्दर दृश्य छ गाइज हो। अनि यहाँ आइहाल्नु भयो भने नि यहाँ दामी दामी कसो भने त्यो होटेलहरू, रिसोर्ट्सहरू अनि होमस्टे त होइन, यहाँ जस सानो सानो कटेजहरू चाहिँ दामी दामी छ हौ। यहीँ छेउछाउमै छ, सोलिड सोलिड छ। आउनु होला, घुम्नु होला कहिलेकाहीँ है त गाइज हो। ल ल गाइज हो, हामीहरू अब यसो फर्किन लाग्यो यार, के गर्ने त हौ। अब यहाँ पनि देखियो राम्रो छ ठाउँ चाहिँ, गच्चो बनाइदिएछ।
यतापट्टि पनि रहेछ नि त गैँडा स्याँडा क्या।
कुन बाबु? ए गैँडा, यहाँ पनि, यहाँ त गैँडै गैँडा, चितवनमा गैँडै गैँडाको ठाउँ हो साथी। यहाँ गैँडा पनि बनाइदिएको छ है। के गर्ने, ल जाउँ अब, ढिलो पनि हुन लाग्यो है। ल साथी हो, ढिलो पनि हुन लाग्यो, आज लाइभ आउँछु है त एकछिनपछि, ट्याक्क लगाएर दिइहाल्नु ल बाबु। ए ल यो माडी सेरुवाको है त यो चुनावी बुथ चाहिँ साथीहरू। यहाँ अब चुनावी पर्यवेक्षकहरू आएका छन्, यसो आउँछन् जान्छन् आउँछन् जान्छन्। जे भए पनि यहाँ एकदम पिस इन्भाइरोमेन्टमा चाहिँ यहाँ भोटिङ भयो साथीहरू। इन्भाइरोमेन्ट चाहिँ राम्रो छ। मोटामोटी सकिन लागिसक्यो, खासै धेरै त छैन यहाँनिर, 2500 जति समथिङ भोटरहरू रहेछ। यति नै हो, सक्यो, एकदम शान्तपूर्ण भयो ल माहौल चाहिँ। हेरौँ यहाँ आफ्ना मान्छेहरू चाहिँ यसो गर्ने गरिरहेका छन्, के अरे कन्फर्मेसन गराइरहेका छन्। भोट चाहिँ यही भइहाल्यो ल। यो रिउ खोलामा आइसकेपछि हेर्नुहोस् यहाँ एकदम अनौठो अनौठो दृश्य देखिन्छ। यहाँ चाहिँ यो दुईवटा यो लभ बर्ड हेर्नुहोस्, जोडी जोडीमा हुन्छ कि यिनीहरू, यसको नामै लभ बर्ड हो। यसको हिस्ट्री चाहिँ अलग छ। हे टन्नै छ हेर्नु त यहाँ, वा यो सबै यो लभ बर्ड नै हो है त साथीहरू, जोडी जोडीमा छ यिनीहरूलाई हेर्नुहोस्। कोही स्विमिङ गर्दैछ, कोही त्यहाँ अब माछाहरू मार्दै लेउहरू खाँदै यस्तो छ है त।
पस्दैन पानीमा।
यसको कहानी फेरि अलग छ यो लभ बर्डको कहानी गाइज हो। अब जब एउटा जोडीमा एउटा मात्रै मऱ्यो भने के हुन्छ भने अर्को सुसाइड गरेर मर्छ। हजुर हजुर हजुर,
अहिले बुवाको मोबाइल खस्दैन।
खस्दैन नि, त्यही भएर मैले यस्तो गरेर राखिरहेको छु। हाम्रो यो क्युटी नाति नि हामीसँग आएको यसो हेर्न
मेरो मम्मी यस्तो मोबाइल दिने।
हो। यहाँ चाहिँ यसो ब्रिज चाहिँ यहाँ भाइरल जस्तो छ साथीहरू, सब यहाँ सेल्फी लिने फोटो खिच्ने मान्छेहरू मात्रै हुन्छ।
अब यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भइहाल्यो है त, चितवन राष्ट्रिय निकुञ्ज गाइज हो। अब गैँडा पनि तरिहाल्छ भनेर यसो हेरेर बसिरहेको छौँ यो साइडबाट गैँडा तर्छ। यो चाहिँ सबै चितवन राष्ट्रिय निकुञ्ज है त। यहाँ कपालमा फोटोसोटो खिच्दैछन्। अनि यसो अब यतातिर हेऱ्यो भनेदेखि पहिला यहाँनिर पुरा बस्ती थियो है साथीहरू, पलङ्ग पारिदिएर त्यस्तो बनाएको है त। ल लम्बर्डहरू यहाँ देखिँदैछ। ल जोडी जोडीमा छ, वा अमेजिङ छ। अनि त्यसपछि एउटा मात्रै जोडीमा एउटा मात्रै मऱ्यो भने सुसाइड गरेर अनि अर्को जोडी पनि मर्छ अरे कि यिनीहरूको, त्यस्तो हुन्छ। त्यही भएर लभबर्ड नाम राख्यो है यिनीहरूलाई। ल गाइज हो, यो सनसेट भ्यू छ है त, सनसेट भ्यू छ है। वा पानीमा अलिकति उ भयो क्या बाबु, त्यहाँ यसो फायर बुस मात्रै नभइदियो भयो नि क्लियरै हुन्थ्यो अलिकति क्या।
यो किन धान किन धान राख्यो?
फायर बुसले गर्दा अलिक खतम बनाइदियो क्या।
किन धान राख्यो बुवा? किन धान राख्यो?
खसेको हो।
किन? जाने म मैले बुवासँग।
हजुर।
अनि हात यस्तो किन गर्नुभएको त?
ए होइन, यसो मलाई सपोर्ट हुन्छ भनेर।
त्यहाँ मजाले। अनि यो किन राख्यो?
पराल होइन झरेको हो, छोडिदेऊ छोडिदेऊ, छि फोहोर हुन्छ हातमा, अहिले हातमा फोहोर हुन्छ, छि त्यस्तो खा त्यो त नटिप न, छि
किन थियो?